दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालत प्रभावमा पर्यो, दबावमा पर्यो, शक्तिसँग झुक्यो भने न्याय मर्छ। दर्शकवृन्द, यो स्पष्ट संकेत हिजो पनि सर्वोच्च अदालतमा देखियो। म न्यायमूर्तिहरूको नाम नलिउँ, सर्वोच्च अदालतको एक किसिमको परम्परा नै बन्न थाल्यो शक्तिको प्रभावमा पर्ने। काठमाडौँ महानगरपालिकाको मेयरमा कार्यरत रहँदासम्म सर्वोच्च अदालतबाट अधिकार नपाएका बालेन शाहले प्रधानमन्त्री बन्न साथ हिजो अधिकार पाएका छन्। विषय एउटै हो, अदालतको अवहेलना। बालेन शाहलाई मेयरको हैसियतमा कार्यरत रहँदा उहाँले गरेको देशभक्तिपूर्ण कामको सवालमा, देशभक्तिपूर्ण अभिव्यक्तिको सवालमा, देशभक्तिपूर्ण काममा भएको अवरोधको विरोधमा उहाँले आफूलाई सशक्त रूपमा उभ्याउनुभयो। अदालतको आदेशलाई पनि देशको सवालमा, राष्ट्रियताको सवालमा मलाई कुनै सरोकार छैन भनेर उहाँ बोल्नु भएको थियो, लेख्नु भएको थियो। त्यही लेखेको आधारमा उहाँका विरुद्धमा अदालतको अवहेलना मुद्दा आकर्षित भएको थियो। मेयरको हैसियतमा, मेयरकै हैसियतमा चुनाव प्रचारको दौरानमा रहँदाखेरि उहाँले वारेस राख्न पाऊँ भनेर सर्वोच्च अदालतमा अनुमति माग्न जानुभएको थियो। तर सर्वोच्च अदालतले मेयर बालेन शाहलाई वारेस राख्न अनुमति दिएन। उहाँ स्वयं उपस्थित हुनुभयो। सांसदको पद प्रतिनिधि सभामा शपथ गरेकै दिन बालेन शाहले सर्वोच्च अदालतमा गएर आफ्नो तारिख लिनुभएको थियो, यही अदालतको अवहेलना मुद्दामा। त्यसपछि दोस्रो दिन प्रधानमन्त्रीमा शपथ लिनुभयो उहाँले। 12 गते सांसद पदको शपथ लिनुभयो, 13 गते प्रधानमन्त्रीको शपथ लिनुभयो। सांसद पदको शपथ पछि स्वाभाविक रूपमा प्रधानमन्त्रीको शपथ लिनु 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेतामा बालेन शाहलाई चयन गरिसकेपछि उहाँ प्रधानमन्त्री बन्ने निश्चित थियो। शपथ लिइसकेपछि आजसम्म उहाँले गरेका कामको आधारमा यही वैशाख 3 गते बालेन शाहले फेरि सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो, वारेस राख्न पाऊँ। हिजो सुनवाई तोकिएको थियो त्यो निवेदनको हकमा, त्यो मागको हकमा। सर्वोच्च अदालतबाट हिजो प्रधानमन्त्री बालेन शाहलाई अदालतको अवहेलना मुद्दामा वारेस राख्न पाउने भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूबाट आदेश भयो। यस्ता खालका फरक फरक आदेशहरूको कारणले गर्दा सर्वसाधारणले न्याय मरेको छ हाम्रो लागि भन्ने बुझ्नुपर्ने बाध्यता हुन्छ। दर्शकवृन्द, यो सवालमा सबैभन्दा बढी गम्भीर बन्नुपर्ने को त? अदालतका न्यायमूर्तिहरू। अदालतका न्यायमूर्तिहरूको असावधानीले गर्दा यस्ता खालका भ्रमहरू सिर्जना हुन जान्छन्। अदालतले शक्तिशालीलाई मात्र न्याय दिन्छ, कमजोर मानिसलाई न्याय दिँदैन। अदालतबाट कमजोर मानिसले न्याय पाउँदैनन्। यो भाष्य स्थापित न्यायमूर्तिहरूको आदेशबाट, निर्णयबाट, फैसलाबाट हुने गरेको छ। पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीजीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग अन्तर्वार्ताका क्रममा बोल्नु भएको थियो। मैले सुनेको थिएँ त्यो अन्तर्वार्ता। ए रवि लामिछानेजी, गरिब जनताले अदालतबाट न्याय पाउँदैनन्, पहुँचै हुँदैन गरिब जनताको अदालतमा न्याय पाउने कुरा त धेरै टाढाको कुरा हो भनेर अन्तर्वार्ताको क्रममा सार्वजनिक बहसकै दौरानमा बोल्नु भएको थियो उहाँले। कसको कारणले पाउँदैनन् त न्याय सर्वसाधारण जनताले? स्पष्ट छ, न्यायमूर्तिहरूको कमजोरी हो। यस न्यायमूर्तिहरूले असावधानी बस यस्ता खालका गतिविधिहरू गरिरहेका कारणले गर्दा अदालतप्रतिको अनास्था पैदा भइरहेको छ। अदालत आस्थाको धरोहर हो, न्यायको धरोहर हो। जताततै अन्याय पाए पनि प्रत्येक नागरिकले पख तँलाई अदालतको कठघरामा उभ्याएर छोड्छु भन्छ। यो भन्नुको मतलब के त भनेपछि अदालतप्रति आस्था छ, अदालतले न्याय दिन्छ भन्ने विश्वास छ। समाजमा जस्तो सुकै ठाउँबाट पनि अन्याय परेको होस्, प्रहरी निकायले अन्याय गरेको होस्, प्रशासनिक निकायले अन्याय गरेको होस् अथवा जुनसुकै निकायबाट अन्यायमा परेको नागरिक किन नहोस्, उसले अदालतप्रति आस्था राखेको हुन्छ। पख तँलाई अदालतमा उभ्याउँछु, अदालतबाट त न्याय पाउला, उसको विश्वास अदालतप्रति व्यक्त भइरहेको हुन्छ। तर मेयर बालेन शाहले नपाएको न्याय प्रधानमन्त्री बालेन शाहले पाए, यसले के दर्शाउँछ त? अदालतप्रति सर्वसाधारणको अथवा शक्तिशालीको दृष्टिमा अदालत कस्तो र कमजोर निकायको रूपमा अदालत कस्तो, हेर्ने दृष्टिकोणमा त फरक हुने भयो नि त। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, म स्वयंले पनि अदालतको अवहेलनाको मुद्दा खेपेको छु। म कानुन व्यवसायीकै रूपमा बहस गर्ने दौरानमा एउटा गम्भीर मुद्दा थियो, ज्यान सम्बन्धी मुद्दा थियो। त्यो ज्यान सम्बन्धी मुद्दामा गम्भीर अनुसन्धान पनि गरिएको थियो र 4 दिनसम्म लगातार जिल्ला अदालत बाँकेमा बहस गरिएको थियो।
त्यो बेला मैले आज दोहोर्याउन आवश्यक ठाने मैले यो विषयलाई, दर्शकवृन्दहरू अन्यथा नसम्झिनु होला। मैले अदालतको अवहेलनाको सन्दर्भमा थोरै मात्र चर्चा गर्न खोजेको हुँ। मैले न्यायाधीशहरू कति मनपरी गर्छन्, अदालतको प्रतिष्ठामाथि आघात पुर्याउने खालका क्रियाकलाप न्यायाधीशहरूबाटै हुन्छ भन्ने एउटा दृष्टान्त म आफै भुक्तभोगीको रूपमा रहेको छु। त्यो यहाँहरूको बीचमा पनि साझा गर्न मैले आवश्यक ठानेको हुँ। बहस गरियो 4 दिनसम्म लगातार विपक्षीको तर्फबाट अथवा जो हत्याको अभियोग लगाइएको थियो, आफ्नै दिदीको हत्या गरेका थिए एकजना व्यक्तिले। नेपालगञ्जको त्रिभुवन चोक बजारमै घटेको घटना थियो, जो कारणले गर्दा पुरा नेपालगञ्ज बजार त्यो बेला स्तब्ध थियो, तातेको थियो र पुरै बाँके जिल्ला नै तातेको थियो त्यो घटनाबाट। त्यो बेला हालको जस्तो सामाजिक सञ्जालहरू थिएनन्, सामान्य लेटर प्रेसहरू समाचार पत्रको रूपमा प्रकाशित हुन्थे। त्यसकारण त्यति व्यापक नभए पनि त्यो घटना अलि सङ्गीन खालको घटना थियो, त्यसकारण त्यो अलि चर्चित थियो। त्यो 4 दिनसम्म लगातार बहस गरियो, तर न्यायाधीशले अभियुक्तलाई 2 लाख रुपियाँ धरौटीमा तारिखमा छोडे। ज्यान सम्बन्धी अभियोगमा सबै प्रमाणहरू छन्, प्रहरीमा बयान गर्दा पनि साबिती बयान दिएको छ, विभिन्न तथ्य प्रमाणहरूले पुष्टि गर्ने गरिकन पेश गरिएका छन् आधार प्रमाणहरू। तर नारायण प्रसाद छेत्री न्यायाधीश हुनुहुन्थ्यो, उहाँले 2 लाख रुपियाँ धरौटी तारिखमा छोडिदिनु भयो। भारतको बहराइच बजार स्थित एउटा होटेलमा बसेर यो हत्याकाण्डको योजना रचना गरिएको थियो। त्यसकारण पनि अभियुक्त भागेर फेरि पनि सीमापारी भारततिर लुकेर बस्न सक्ने सम्भावना थियो, नेपाली नागरिक भए पनि त्यो सम्भावना थियो। त्यसकारण मैले बहस सकिएपछि, न्यायाधीशको आदेश भइसकेपछि मैले 4 दिनसम्म कुकुर भुके जस्तै भयो भनेर मैले पीडा व्यक्त गरेँ। त्यहाँ मेरो पीडा हो, आयो फुक्यो बोली, किनभने 4 दिनसम्म चिच्याइएको छ, चिच्याइएको छ, प्रत्येक दिन आज बहस छ भोलि बहस छ भन्दै 4 दिनसम्म बहस गरियो। तर बहसको निष्कर्ष के आयो त भनेदेखि अभियुक्तलाई 2 लाख रुपियाँ धरौटी तारिखमा छोडियो। अब यसमा मैले जो अनुसन्धान प्रक्रियामा मैले जो दुःख गरेको थिएँ, प्रहरीले जो दुःख गरेको थियो, पुरै शक्ति भनौँ लागेको थियो, सरकारी वकिल कार्यालयको शक्ति लागेको थियो, जिल्ला सरकारी वकिल कार्यालयको शक्ति लागेको थियो, तर पनि न्यायाधीशको विवेकले उसलाई उन्मुक्ति दियो। त्यसपछि म त्यति बोल्दा बित्तिकै न्यायाधीश आक्रामक भएर के भन्नुभयो वकिल साहब? न्यायाधीश नारायण प्रसाद छेत्रीले अलि आक्रामक शैलीमा सोध्नुभयो। मैले केही भनिनँ श्रीमान भनेर बोल्नै पर्यो म। त्यो भन्दै गर्दा मेरो विपक्षी कानुन व्यवसायी हुनुहुन्थ्यो विजय कुमार गुप्ता। विजय कुमार गुप्ताजी अगाडि नै उभिनु भएको थियो, अहिले पनि हुनुहुन्छ उहाँ। उहाँलाई सोध्नुभयो उहाँले, वकिल साहबले के बोल्नुभयो, वकिल साहब तपाईँले सुन्नुभयो भनेर उहाँलाई सोध्नुभयो। खै श्रीमान मलाई थाहा भएन भनेर विजय कुमार गुप्ताजीले जवाब दिनुभयो। अनि उहाँले 4 दिनसम्म कुकुर भुक्या जस्तै भयो भनेर उहाँले बोल्नु भएको कि होइन भनेर फेरि आफ्नै मुखबाट न्यायाधीशजीले सोध्नुभयो। खै त्यो पनि मलाई जानकारी भएन श्रीमान, मेरो ध्यान त्यतातिर भएन भनेर विजय कुमार गुप्ताजीको जवाब भयो। अनि अदालतको फाँटवाला डिट्ठालाई बोलाउनु भयो न्यायाधीशले, ए मुचुल्का उठाऊ भनेर आदेश गर्नुभयो। म सरक्क बाहिर निस्केँ। अदालतका कर्मचारीले मलाई पक्रेर राख्ने कुरो भएन। फेरि मेरो स्वभाव कस्तो थियो भने अदालतका सबै कर्मचारीहरू मसँग नतमस्तक हुन्थे, न्यायाधीश बाहेक अरू सबैसँग मेरो राम्रो सम्बन्ध थियो। सम्भवतः मेरो अभिव्यक्तिबाट अदालतका सबै कर्मचारीहरू खुसी थिए सायद, त्यसकारण म बाहिर निस्केँ। मेरो विरुद्ध म्याद गयो मेरो कार्यालयमा। म्याद गएपछि मैले 4 दिनपछि म्याद बुझेँ। म्याद बुझेर मैले लिखित जवाफ लिएर आउनु भनेपछि मैले लिखित जवाफ लिएर गएँ। मैले लगेर गएको जवाफलाई धडाधड च्यात्नुभयो न्यायाधीशजीले, यस्तो पनि हुन्छ जवाफ भनेर च्यातिदिनु भयो। मैले आफै लेखेको थिएँ। अनि उहाँ आफैले प्रश्न गरेर मेरो बयान गराउन बस्नुभयो। इजलासमा उहाँ बस्नुभयो, म उभिएर बयान गरिरहेको छु। मलाई जवाब दिन मन नलाग्ने, इच्छै नहुने खालका प्रश्नहरूको मैले जवाफ दिँदैनथिएँ। म यो प्रश्नको जवाब दिन चाहन्न श्रीमान, त्यही लेख्नुहोस् भनेर मैले दबाब सिर्जना गर्थेँ, त्यही लेख्थेँ, त्यही लेख्न लगाउँथेँ। तर यो मुद्दा लड्दै गर्दा विचाराधीन अवस्थामा रहेकै अवस्थामा उहाँको सरुवा भयो। नारायण प्रसाद छेत्रीजी सरुवा भएर जानुभयो। उहाँको ठाउँमा न्यायाधीशमा हरिराम कोइराला आउनुभयो। हरिराम कोइरालाले मलाई सफाई दिएर त्यो अदालतको अवहेलनाबाट मलाई उन्मुक्ति दिनुभयो। यदि त्यो अदालतको अवहेलना मुद्दा नारायण प्रसाद छेत्रीले नै निर्णय गर्न पाएको भए मेरा विरुद्धमा अवहेलना ठहर हुन्थ्यो। मलाई सकेसम्म अधिकतम सजाय तोकेर नारायण प्रसाद छेत्रीले निर्णय गर्नुहुन्थ्यो पक्कै पनि। यो न्यायाधीशहरूको विशेषाधिकार हो। मैले भन्न खोजेको कुरा यति हो दर्शकवृन्द, अदालतको अवहेलना मुद्दा न्यायाधीशले नउठाउन पनि सक्छन्, न्यायाधीशले उठाएर अधिकतम सजाय पनि तोक्न सक्छन्। यो उनीहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। तर न्यायाधीशहरूले अलिकति थोरै मात्र पनि विवेक पुर्याएर निर्णय गर्ने, प्रश्न नउठ्ने गरिकन निर्णय गर्ने, प्रश्न उठे पनि न्यायाधीशले त निर्णय ठिकै गरेको छ है भन्ने व्याख्या विश्लेषण गर्न बन्ने गरिकन निर्णय गर्ने हो भने अदालतको अवहेलनाका मुद्दाहरू उठाउनै पर्दैन, आवश्यकतै छैनन् यी मुद्दाहरू। अदालतमा न्यायाधीशहरूको न्याय निरूपण गर्ने कार्यशैलीको अभाव, जसको कारणबाट यस्ता खालका अदालतका अवहेलनाका मुद्दाहरू हुन्छन्। न्यायाधीशहरूले यो सर्वाधिकार सम्पन्नताको एउटा परिचय दिन खोजेका हुन्छन्। जहाँसम्म मेयर बालेन शाहले तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै एउटा सिनेमालाई प्रदर्शनमा रोक लगाउनु भएको थियो। चर्चित विषय थियो दर्शकवृन्द, त्यो एउटा आदि पुरुष नाम गरेको सिनेमा एउटा कुनै भारतीय लेखकले तयार गरेको थियो। त्यो आदि पुरुष नाम गरेको सिनेमामा अलिकति नेपालको राष्ट्रियताप्रति संवेदनशील चर्चा गरिएको थियो। त्यहाँ नेपालको धार्मिक ग्रन्थसँग जोडिएको त्यो चर्चा थियो, जो धार्मिक ग्रन्थसँग जोडिएको चर्चाले आम नेपाली जनमानसमा त्यसको प्रभाव नकारात्मक परेको थियो, जसको कारणबाट दबाब काठमाडौँ महानगरपालिकाका मेयरमाथि पर्यो। यो सिनेमालाई प्रतिबन्ध लगाउनु पर्यो, यो हिन्दूहरूको धार्मिक आस्थामाथि चोट पुर्याउने गरी र नेपालको राष्ट्रियतामाथि प्रश्न उठाउने गरिकन यो सिनेमामा यस्तो शब्द लेखिएको छ, यो शब्द नहटाएसम्म यो सिनेमालाई प्रतिबन्ध लगाउनु पर्यो भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चारैतिरबाट दबाब सिर्जना भएपछि उहाँले त्यो सिनेमालाई प्रतिबन्ध लगाउनु भयो। प्रतिबन्ध फुकुवा गर्न अदालतका न्यायाधीश तयार भए। फुकुवाको निम्ति गयो, कोही व्यक्तिहरू गए फुकुवाको निम्ति। फुकुवाको निम्ति गएपछि फुकुवा गराउन अथवा प्रदर्शन गर्न दिनु भनेर आदेश उच्च अदालत पाटनबाट भयो। त्यसपछि बालेन शाहले फेसबुकमा स्ट्याटस लेख्नुभयो, राष्ट्रियताको सवालमा अदालतको आदेश पनि मानिँदैन, कुनै सम्झौता गरिँदैन, उहाँले लेखिदिनु भयो। यो लेखेको आधारमा कुनै व्यक्तिले अदालतको अवहेलना भयो भनेर प्रश्न उठाइदियो, अदालतमा उजुरी लिएर गयो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतबाट त्यो उजुरीलाई स्वीकार गरियो। स्वीकार गर्ने मात्र होइन, म्यादै गयो मेयर बालेन शाहलाई। वारेस राख्न चाहे बालेन शाहले, उनलाई वारेस राख्न पनि दिइएन। 3 वर्ष अगाडिको सन्दर्भ हो यो, 3 वर्ष अगाडिको सन्दर्भ हो, यो अदालतको अवहेलनाको मुद्दा हो। आज पर्यन्त त्यो मुद्दाको निर्णय भएको छैन। अहिले देशको प्रधानमन्त्री भइसकेको अवस्था छ बालेन शाह, 2/3 बहुमतको नजिक पुगेको हैसियत छ बालेन शाहसँग, र अझ त्यसमा पनि भएन भनेर अहिले विश्वका कर्मशील 100 जना मध्येमा 16औं नम्बरको व्यक्तित्वमा बालेन शाह सूचीकृत हुन पुगेका छन्। नेपालको प्रधानमन्त्रीको हैसियतबाट यो विश्वकै चर्चित व्यक्तित्व बन्न पुगेका बालेन शाहलाई नेपालमा भने अदालतको अवहेलनाको मुद्दा खेप्नु परेको छ। अझ हिजो आएर अर्को एउटा साइबर क्राइम अन्तर्गत साइबर ब्युरोमा गएर अर्को उजुरी प्रधानमन्त्री बालेन शाहकै विरुद्ध दर्ता हुन पुगेको छ। यो भनेको 12 वर्ष अगाडि बालेन शाहले जुन बेला एउटा र्याप सङ्गीतकारको रूपमा मात्र बालेन शाहले आफूलाई प्रस्तुत गरिरहेका थिए, त्यो बेला आफूले एउटा गीत गाए, गीतमा केही अलिकति र्याप गीतमा अलिकति हँसी मजाक ठट्यौली गर्ने, घोचपेच गर्ने दोहोरी जस्तो शैली हुन्छ, अलिकति भाषामा केही भिन्नता हुन्छ, तर दोहोरी जस्तै हो र्याप गीत पनि। त्यो र्याप गीतका दौरानमा दुईजना बिचमा घोचपेचका कुराहरू हुन्छन्। घोचपेचका कुराहरू हुने बेलामा लैङ्गिक विभेद हुने खालको शब्द अहिलेको उच्च ओहदामा बसेका प्रधानमन्त्री बालेन शाहले त्यो बेला 12 वर्ष अगाडि ठुलो क्राइम गर्नुभएको छ, साइबर कानुन अन्तर्गत कारवाही गरियोस् भनेर हिजो उजुरी दर्ता भएको छ। अब यो कानुनमै अल्मलिनु पर्ने भयो के? सबभन्दा मुख्य कुरा मैले उठाउन खोजेको कुरा यो हो। प्रधानमन्त्री बालेन शाहले केही गर्न खोजेका भए पनि कानुनी समस्याहरू जो आइपुग्छन् ती उठाउनै नपर्ने विषयहरू 12 वर्ष अगाडिको प्रसङ्ग उठाउनु पर्ने के आवश्यकता थियो र अहिले प्रधानमन्त्री भएको बेलामा बोलेको अथवा गाएको गीत होइन, त्यो धेरै पुरानो गीत हो। त्यो पुरानो गीत त्यो पनि दोहोरीको दौरानमा एकले अर्कालाई घोचपेच गर्ने क्रममा बालेन शाहलाई कस्ता कस्ता शब्दहरू प्रयोग गरिएको छ त्यहाँ अर्को प्रतिस्पर्धी र्याप गायकले, जसको जवाब दिने बेलामा अलिकति सुन्दाखेरि अशोभनीय लाग्ने खालका शब्दहरू सुनिन्छन् त्यहाँ। त ती शब्दहरूलाई अहिले एकदम कानुनी प्रश्नको रूपमा उठाउनु पर्ने कुनै आवश्यकता थिएन। म अदालती प्रक्रियातर्फ अदालतको अवहेलनाको सवालमा जाँदै गर्दा म यतातिर आएँ दर्शकवृन्द। मैले आफै पनि भोगेको अदालतको अवहेलनाको मुद्दा भएको कारणले गर्दा मैले लामो चर्चा गरिसकेँ। त वारेस राख्न पाइने हुँदैन यसमा सुविधा।
सम्बन्धित व्यक्ति आफै उपस्थित हुन आउनुपर्छ भन्ने थियो, तर प्रधानमन्त्री बालेन शाहको हकमा सर्वोच्च अदालतले लचकता देखायो। यो नजीर बन्ने कि नबन्ने, यसलाई भोलि मातहतका अदालतहरूले नजीर मानेर अदालतको अवहेलना मुद्दा लागेको व्यक्तिलाई वारेस राख्न पाउने भनेर निर्णय गर्न पाउने कि नपाउने, यो नयाँ नजीर त कायम भयो नि त। अब यसतर्फ सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू गम्भीर बन्नुपर्छ। मैले हिजो एउटा विषयमा चर्चा गरेको थिएँ दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई अदालतले तारिखमा छोड्यो अथवा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। दीपक खड्काजीको श्रीमतीले रिट दर्ता गराउनु भएको थियो। त्यो रिट सुनवाई गर्दै गर्दा दीपक खड्कालाई पक्राउ गर्नु पर्ने परिस्थिति थिएन। पक्राउ गर्दा र पक्राउ पुर्जी जारी गर्दा पनि कानुनको रित पुर्याएको देखिएन। यो सर्वोच्च अदालतबाट भएको आदेश छ। र दीपक खड्का भागेर विदेशतिर जान सक्ने अवस्था पनि नभएको कारणले गर्दा भन्ने कुरा त्यो आदेशमा बोलिएको छ। कसरी ग्यारेन्टी गर्न सकिन्छ कुनै व्यक्ति विदेशतिर भागेर जाँदैन भन्ने कुरा? जब पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर जाँदैन भनेर सर्वोच्च अदालतले विश्वास गर्न सक्छ भने पूर्व उपप्रधानमन्त्री रवि लामिछाने भागेर जाँदैनन् कतै भन्ने कुरा किन बुझ्न सकेन सर्वोच्च अदालतले? किन बुझ्न सकेन उच्च अदालतले? किन बुझ्न सकेन जिल्ला अदालतहरूले? पाँचवटा जिल्ला अदालतहरूमा एउटै प्रकृतिको मुद्दा रवि लामिछानेका विरुद्धमा दर्ता भएका थिए। ती दर्ता भएका पाँचैवटा जिल्लाका मुद्दाहरूमा अभियोग पत्रमा जुन अभियोग लगाइएको थियो, त्यो लगाइएको अभियोगलाई आकर्षित गर्नको निम्ति केही तथ्य र प्रमाणहरूको आवश्यकता पर्छन् पर्दैनन्? अभियोग पत्रको साथमा तथ्य र प्रमाणहरूको खोजी गर्ने काम अदालतहरूको थियो कि थिएन? अदालतहरूको काम प्रश्न गर्ने हो कि होइन? प्रश्न गर्ने हो नि त। हो, दीपक खड्काजीको सवालमा गरिएको निर्णय विवेकपूर्ण निर्णय मानौ एकछिनको लागि। दीपक खड्काजीलाई छोड्दै गर्दा सयौं अपराधी छुटुन्, एउटा पनि निरपराध व्यक्तिले कैदको सजाय भोग्नु नपरोस्, कुनै सवालमा दण्डित हुनु नपरोस्, यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त अन्तर्गत सर्वोच्च अदालतका माननीय न्यायाधीशजीहरूले दीपक खड्काजीको हकमा बन्दी प्रत्यक्षीकरणको सुनवाई गर्दै गर्दा रिट जारी गरिदिनु भयो, उहाँलाई थुना मुक्त गरिदिनु भयो। सबैको हकमा यो विवेक प्रयोग भएको छ कि छैन? खास गरेर मैले धेरै पटक चर्चा गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको हकमा एउटै विषयमा पाँचवटा जिल्लामा मुद्दाका घेराबन्दी गरिएका छन्। त्यो प्रक्रिया नै प्रतिशोधपूर्ण छ, अन्यायपूर्ण छ। यो विषयमा सर्वोच्च अदालतबाटै प्रधान न्यायाधीशको भूमिकामा रहेर लामो समयसम्म काम गरेकी सुशीला कार्कीजीले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो, रवि लामिछानेलाई एउटै अदालतमा मुद्दा हेर्न किन सकिँदैन, हेर्ने सुविधा किन दिन सकिएको छैन? यस्तो पनि हुन्छ, अदालतहरूले त कमसेकम ध्यान पुर्याउनु पर्यो नि भनेर बोल्नु भएको थियो उहाँले। त्यो रवि लामिछानेको हकमा हामी सम्झना गरौँ त दर्शकवृन्द, कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीको मुद्दा के कारणले गोर्खा मिडिया प्रालीमा रकम गएको छ। काठमाडौँ स्वर्णलक्ष्मीमा सहकारी ठगीको मुद्दा कारण त्यही हो। सहारा सहकारी चितवनमा कारण त्यही हो। सुप्रिम सहकारी रूपन्देहीमा कारण त्यही हो। सानो पाइला सहकारी पर्सामा कारण त्यही हो। एउटै कारण छ, अर्थात् ती जिल्लाहरूमा सञ्चालित सहकारीहरूमा सञ्चालकको भूमिकामा रहेका जीबी राईले गोर्खा मिडिया प्रालीमा लगानी गरेका छन्। अनि रवि लामिछानेमाथि यो अपराधको आरोप किन हो? न्यायमूर्तिहरूले प्रश्न सोध्नुपर्ने होइन? प्रमाण खोइ त पाँचवटै जिल्लाका न्यायाधीशहरूले सोध्नुपर्ने हो। खोइ त तपाईँहरूले ल्याउनु भएको अभियोग पत्रमा माग दाबी त गर्नुभयो, अभियोग दाबी त गर्नुभयो तपाईँहरूले, यो अभियोगलाई पुष्टि गर्ने प्रमाण के हो त तपाईँहरूको? मुद्दाको पूर्वपक्ष हुँदै गर्दा पछि ठहरे बमोजिम हुने गरी, त्यो ठहरे बमोजिम हुने गरी हुनलाई पनि त प्रमाण त चाहियो नि, केही प्रमाणको त्यान्द्रो त चाहियो। बिना प्रमाण पछि ठहरे बमोजिम के को लागि ठहरे बमोजिम हुने? प्रमाणै छैन, के ठहर्ने हो त्यहाँ? पूरक जाहेरी हदम्याद नगाएर ल्याएको छ। पहिले सुरुमा जो जाहेरी परेको छ त्यो जाहेरी पर्दा रवि लामिछानेको नाममा किन मुद्दा दर्ता भएन? किनभने उनको विरुद्धमा कुनै उजुरी थिएन, कुनै प्रमाण थिएन, त्यसकारण दर्ता भएन। त पछि हदम्यादभित्र नआएको पूरक जाहेरीलाई अदालतहरूले किन स्वीकार गरिए? सर्वोच्च अदालतबाट निगरानी गरिनुपर्ने होइन, त्यो निर्देशन हुनुपर्ने होइन? उच्च अदालतहरूले जिल्ला अदालतमा भइरहेका व्यथितिहरूको बारेमा निगरानी गर्नुपर्ने होइन? जबकि प्रत्येक उच्च अदालतहरूमा रिट गएका छन्, पुनरावेदन गएका छन्, त्यस क्रममा पनि हेरिनुपर्ने हो।
रवि लामिछाने बलिको बोको बनाउनै पर्ने, राजनीतिक प्रतिशोधको शिकार बनाइनै पर्ने, चर्को चर्को धरौटी मात्र होइन, हिरासतमा राख्न बन्ने अधिकतम हदम्यादसम्म हिरासतमा राख्नै पर्ने, चर्को धरौटीले मात्र नभएर जेलमा राख्नै पर्ने, कोच्नै पर्ने रवि लामिछानेलाई यस्तो खालको अन्याय अदालती प्रक्रियाबाट किन भयो? यो प्रश्न मेरो मानस पटलमा जहिले पनि आउँछ। मैले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरूमा लामो अनुभव सँगालेर अवकाश प्राप्त गरेका विभिन्न न्यायमूर्तिहरूसँग कुरा गरेको छु। यो विषयमा छलफल गरेँ मैले। धेरैजनासँग गरेको संवादको आधारमा म आफू पनि निष्कर्षमा पुगेको हो, यदि रवि लामिछानेको विरुद्धमा मुद्दै लगाउने हो भने सम्पत्ति शुद्धिकरणको मुद्दा बाहेक सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नै सक्दैन। कम्पनी ऐन अन्तर्गतको मुद्दा लाग्ने हो। कम्पनी ऐन अन्तर्गतको मुद्दा आकर्षित नगरेर जो अर्को बाटो अपनाइयो त्यो नै गलत भयो, गैर कानुनी भयो भनेर न्यायमूर्तिहरूले त भन्न सक्नुपर्ने हो नि त। यो त कम्पनी ऐन अन्तर्गत आउनुपर्ने हो। तपाईँहरू सहकारी ऐन लिएर किन आउनुभयो? सरकारवादी फौजदारी मुद्दा बनाएर किन आउनुभयो? यसलाई अदालतका न्यायाधीशहरूले त प्रश्न सोध्नुपर्ने हो नि त। प्रहरीलाई, सरकारी वकिलहरूलाई किन प्रश्न सोधिएन? यो शक्ति, किनभने रवि लामिछाने शक्तिमा थिएनन् त्यो बेला। भर्खर भर्खर गृहमन्त्री र उपप्रधानमन्त्रीबाट पदच्युत भएका थिए र त्यही बेला प्रधानमन्त्री गृहमन्त्री भएका राजनीतिक पार्टीका सिद्धान्तनिष्ठ नेताहरूले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएका थिए। ती नेताहरूबाटै नियुक्ति पाएका न्यायाधीशहरूले छपक्क अदालत भरिएका थिए। अझ प्रधान न्यायाधीशमा समेत त्यस्तै व्यक्ति विराजमान हुनुहुन्थ्यो, प्रकाश मानसिंह राउत। मैले त्यो बेलामा पनि धेरै पटक चर्चा गरेको थिएँ। प्रकाश मानसिंह राउतजीलाई नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाको टेलिफोन पनि भयो। सार्वजनिक कार्यक्रममा गगन थापाजीले बोल्नुभयो पनि, प्रकाश दाई नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्थ्यो, जय नेपाल प्रकाश दाई भनेर हामीले भन्थ्यौँ। आज प्रकाश दाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ भनेर गगन थापाजीले सार्वजनिक कार्यक्रममा बोल्नु र उनै गगन थापाजीले रवि लामिछानेको विरुद्धमा मुद्दाको उठान गर्नु के हो? यो अदालतको अवहेलना थियो कि थिएन? गगन थापाले सरासर अदालतको अवहेलना गरे हुन् नि त। यो त किन अदालतलाई दुष्प्रभावित गर्न त खोजे, किन उठाइएन त मुद्दा? मुचुल्का उठाइनु पर्ने हो नि त। ठिकै लाग्यो प्रकाश मानसिंहजीलाई, नत्र प्रधान न्यायाधीशको नाम लिएर एउटा कुनै राजनीतिक पार्टीसँग जोडेर एउटा कुनै राजनीतिक पार्टीको सभापतिको विरुद्धमा चलाइएका मुद्दाहरूको सुनवाईलाई प्रभावित तुल्याउने गरिकन दिएको अभिव्यक्ति थिएन त्यो। त्यो अदालतको अवहेलना होइन, तर लागेन। न्यायमूर्तिहरूको विवेकको कुरा हो। त्यसकारण यस्तो खालको स्वेच्छाचारी दृष्टिकोण न्यायाधीशहरूमा हुनु हुँदैन। न्यायाधीशहरूसँग एउटा विधि छ, विधिसम्मत तरिकाले न्यायाधीशहरू चल्नुपर्छ। मेयर भए पनि, पत्रकार भए पनि, कानुन व्यवसायी भए पनि, प्रधानमन्त्री भए पनि एउटै हो कानुन। कानुन सबैलाई एउटै लाग्यो भने अहिले मानिलिउँ प्रधानमन्त्री बालेन शाहले वारेस राख्ने सुविधा नपाएको भए पनि मलाई लाग्छ प्रधानमन्त्री बालेन शाहले कुनै दुखेसो व्यक्त गर्ने थिएनन्, स्वाभाविक रूपमा लिन्थे होला। उनलाई त लागेको होला नि त अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा कार्यकारी प्रमुखको हैसियत हो प्रधानमन्त्री बनेको। यदि बालेन शाह असफल भयो भने उनको असफलता न्यायालयको काममा पनि निर्भर हुन्छ। न्यायमूर्तिहरूले गर्ने निर्णयहरूमा पनि प्रधानमन्त्रीको सफलता र असफलता निहित रहन्छ। अदालतहरूले अन्यायपूर्ण व्यवहार गर्ने, न्यायिक विवेकको साथमा काम नगर्ने, प्रशासनले न्यायिक विवेकको साथमा काम नगर्ने, सुरक्षा संयन्त्रहरूले आफ्नो जिम्मेवारीलाई जिम्मेवारी नसम्झिएर विपरीतका गतिविधिहरू गर्ने, यसरी गर्न थालियो भने शासकीय प्रमुखको भूमिकामा रहेको व्यक्ति निश्चित रूपमा असफल हुन्छ, बदनाम हुन्छ। त त्यो बालेन शाहले त्यो रूपमा त विश्लेषण गर्नुहुन्छ होला नि त। न्यायमूर्तिहरूले अहिले जो प्रधानमन्त्रीले वारेस राख्न पाउने, मेयरले वारेस राख्न किन नपाउने, यो सम्बन्धित न्यायमूर्तिहरूमाथि प्रश्न उठाउन पाउने कि नपाउने? कसैलाई कानुन एउटा, कसैलाई त्यही विषयमा कानुन फरक किन? प्रश्न उठ्ने कि नउठ्ने? सहकारीसँग जोडिएका मुद्दाकै सन्दर्भमा चर्चा गर्न सकिन्छ दर्शकवृन्द। विभिन्न जिल्ला अदालतहरूबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका धेरै मुद्दाहरूमा आदेश भएका छन्, थुनछेकका आदेशहरू। रवि लामिछानेका विरुद्धमा आकर्षित गरिएको अभियोग पत्रमा माग गरिएको धरौटी भन्दा अथवा बिगो भन्दा धेरै धेरै माथिल्लो अङ्कको बिगो दाबी गरिएका नेपाली काङ्ग्रेसका सांसदहरू, नेकपा एमालेका सांसदहरू, जसलाई अदालतहरूबाटै थोरै थोरै धरौटीमा तारेखमा छोडिएको छ।
अदालती प्रक्रियाबाटै। तर रवि लामिछानेका विरुद्धमा हामीलाई थाहा छ त, 50 लाख, 55 लाख, 60 लाख, 65 लाख, 1 करोड यो खालको चर्को चर्को धरौटीले पनि नपुगेर जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने। अदालती प्रक्रियालाई कसरी सुधार्ने, यो गम्भीर प्रश्न हो। अदालतका न्यायमूर्तिहरू पनि गम्भीर बन्नुहोस्। तपाईँहरू राजनीतिक दलका नेताहरूबाट कृपा पाएर नियुक्ति पाएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू न्यायाधीश बन्न योग्य हुनुहुन्छ कि अयोग्य हुनुहुन्छ तपाईँहरूको कामले मूल्याङ्कन गर्छ। तपाईँहरू हामी न्यायाधीश बन्न योग्य भएकै कारणले न्यायाधीशमा नियुक्ति पाएका हौँ भन्ने सोचको आधारमा न्याय निरूपण गर्नुपर्छ। न्याय सबैलाई कानुन सम्मत हुनु पर्यो, विवेक पुर्याएर न्याय गर्नु पर्यो। मैले हिजो मात्र सर्वोच्च अदालतमा भएको अदालतको अवहेलनामा वारेस राख्न पाउने भन्ने सवालमा चर्चा गरेँ। यसअघिका मुद्दाहरूलाई सम्झना गर्ने हो भने कतिपय अदालतकै अवहेलना अन्तर्गतका मुद्दाहरू छन् जसमा धरौटी समेत राख्न नपाउने, जेल बस्नै पर्ने बाध्यात्मक आदेश पनि भएका छन्। अदालतका यस्ता खालका आदेशहरूले जनतामा वितृष्णा पैदा हुन्छ, आक्रोश पैदा हुन्छ। आक्रोश पैदा भयो भने त्यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा हामीले भाद्र 24 गतेको घटनालाई सम्झिनुपर्छ। किन आक्रोशित बन्यो जनमत? अदालतप्रति, न्यायालयहरूप्रति, सर्वोच्च अदालतप्रति। यी त आस्थाका धरोहर हुन्। जनताले नै संरक्षण गर्नुपर्ने निकायहरूमा जनताकै हातबाट आगो किन लगाइए? न्यायमूर्तिहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। न्याय निरूपण गर्दा हामीले कतैबाट गल्ती कमजोरी गरेको कारणले गर्दा जनतामा असन्तुष्टि पैदा भएर यो परिणाम आएको त होइन। पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले विदाई लिँदै गर्दा देशव्यापी रूपमा भ्रमण गर्दा बोलेका यी शब्दहरूतर्फ सबै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत समेतका न्यायमूर्तिहरू गम्भीर बन्न पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।